यो चाहिँ मैले खासमा आफ्नै आफूले।
अब यहाँ बोल्न दिन्छन् र यहाँ त अब केन्द्रीय सदस्यहरू हाम्रा त अब
हजुर
टावर छैन त आज हौ, यसो भोट गरौँ त्यो च्याम्पियनमा मान्छेहरूले भनेको नेटवर्कै छैन।
ए यी मान्छे आएको छ नि, यी भोट गरिदिनु न अब।
नमस्कार।
हामी दिन्छौँ त, माग्दै यहीँसम्म आइपुग्नु पर्छ। भोट त हो, दिनु त पर्यो नि।
पऱ्यो भोट त हाल्नु पऱ्यो।
कमेडी च्याम्पियनमा बेसरी हेर्छु नि रातभरि नसुती नसुती पनि।
हो, Thank you so much. हजुर, तपाईँहरूलाई पनि हामी हेर्छौँ नि, तपाईँहरूलाई पनि हेर्छौँ, मुन्द्रेको कमेडी क्लब पनि हामी हेर्छौँ नि।
हजुर हजुर, जेसुकै हेर्नुहोस्, म कमेडी च्याम्पियन किन हेर्छु थाहा छ नि।
किन?
अन्त म माइजू होइन त, मनोज गजुरेल मामा भएपछि त्यही भएर मैले रातभरि हेर्छु कि कमेडी च्याम्पियन।
ए अनि तपाईँको अनि मनोज गजुरेलले त पुरै चाहिँ दिनुहुन्छ नि त, करोड करोड ड्याङ्गा ड्याङ दिएको थिएँ यो त।
ए
साँच्ची यही कुरामा एउटा सवाल, पुरस्कार चाहिँ कति के के छ
सन्तु, के के छ पुरस्कार?
के थाहा तपाईँले पाउने होला।
भनौँ न।
25 लाखको गाडी अनि 25 लाख प्राइज छ, अनि फर्स्ट रनर अपलाई चाहिँ एउटा बाइक छ, अनि सेकेन्ड रनर अपलाई एउटा स्कुटी।
ल, लाखौँको कार्यक्रम चलाएर त्यत्तिकै मनोज गजुरेलले करोड करोड भनेर छ। What is this? Crore पनि छैन पुरस्कार।
करोड चाहिँ उहाँहरूले खै अब देखिराख्नु भएको छ नि,
करोड मनोज मामाले दिइहाल्नु भएको छ नि,
त्यत्तिकै खेर केही छ।
करोडको भोट आयो भने चाहिँ त्यति पाउँछ भनेको हो।
त्यही त नि।
खेर केही छ। भोटको पैसा आउँछ भोट गर्दा?
भोट गर्दा आउँदैन नि हजुर, जान्छ चाहिँ।
पैसा आउँछ होइन जान्छ।
आउँछ नि अब।
ठिक छ। अब यो पैसा र भोटको कुरा गर्दाखेरि तपाईँको नाम भरत मणि होइन?
हजुर हो नि।
अलिक मिलाएर भोट गर्नु नि, फेरि पछि मणि जति भोटमा गए र अनि भरत पौडेल मात्रै लेख्नु पर्ला। मणि खोइ भन्दा त भोटमा गयो, भरत पौडेल मात्रै होला फेरि। अलिक मिलाएर। अनि सन्तोषजी के छ? नाम मात्रै सन्तोष, मनमा त एकदमै खुल्दुली भयो जस्तो सन्तोष मान्नु।
ठिक छ हजुर।
हेर्नु नि सुकेर बिचरा। तिनजना हुनुहुन्छ होइन, अनि एकजना चाहिँ खोइ त
हामीले विकी दाईलाई पनि मिस गरिरहेछौँ।
भोट माग्नु जानुभएको
सायदै दाईले अघि भनिसक्नु भएको छ, उहाँ चाहिँ भोट माग्ने क्रममा सिक्किममा हुनुहुन्छ।
अहिले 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 भरतजी विकीजीले अहिले भोट माग्नु परेको थियो, यदि मुन्द्रे कम्युनिटी क्लबमा आएर भोट माग्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्थ्यो होला?
के त चलाएको छ, भोट बाँडिन्छ भनेर आना।
एउटा कल्पना गरौँ न।
अब हुन्छ नि, सबैजनाले मन पराइराख्नु भएको छ क्या, अब सबैजनाले भोटिङको 17मा कि डल्लै भोट गरेर जिताइदिनुहुन्छ भन्ने आश लिएको छु क्या फेरि।
भनेपछि मैले जित्ने भएँ।
17 चाहिँ उसको कोड है फेरि, मैले विकी दाईको चाहिँ 7 हो।
ए क्यारिकेचर उसको चाहिँ तपाईँको 3 हो क्यारे होइन?
हजुर मेरो 3 हो र 7।
3 17 7।
7
हजुर
आहा, यो 17 पर्ला जस्तो छ।
होइन।
त्यही 17 पऱ्यो जस्तो लागेको रहेछ भरतलाई है।
हजुर
हुन पनि सक्छ।
17 पऱ्यो, मनदेखि साथी बनाएर रहेछ।
है, म भाइ माया गर्छु सन्तुलाई होइन, उसको लागि पनि भोट माग्ने होइन।
अब बाहिर त एकदम माया गर्नु परेको नि।
विकी दाईको क्यारिकेचर गरेँ अनि उसको कोड भने, अनि भोट चाहिँ 03मा हालिदिनु है भनेको क्या खासमा चाहिँ।
अनि बिकीको लागि त भोट माग्नुभयो, आफ्नो लागि आफ्नै स्वयं खुदको लागि एकचोटि हाम्रो सरकारको शैलीमा जाओस् न त नि, भोट तपाईँको आफै माग्नुहोस् त।
पूर्व युवराज पारस शाह को क्यारिकेचर गर्न चाहन्छु म, रोयल फ्यामिलीको सम्मान पनि गर्न चाहन्छु, किनभने हामी त हिन्दू धर्म मान्छौँ, हामी राजालाई भगवान् जस्तै भनेर पनि मान्छौँ, सबैलाई थाहा छ होइन।
एकदम।
किनभने यो क्यारिकेचर गर्ने सन्दर्भमा दाईको राम्रो अनुभव होला, धेरैजनाको क्यारिकेचर गरिरहँदाखेरि त्यो जुन प्लेटफर्म मिल्दैन, कसको कतै कसको कतै गर्ने हुँदा चाहिँ अलिकति क्यारिकेचर पनि ब्यालेन्समै गर्नुपर्ने रहेछ, भर्खर सिक्दैछु होइन।
हो हो हो।
अनि त्यो भएर पनि एकदम रेस्पेक्ट गरेर भन्छु कि म उहाँको स्वरबाट भोट माग्न गइरहेको छु। अब चाहिँ हाम्रो बुवा हजुरको पालामा भए पनि भरत मणिलाई नै जिताउने हो। अब चाहिँ बुवा हजुरको पालामा नहुँदा पनि भरत मणिलाई नै जिताउने हो। जसरी हुन्छ 03मा भोट गर्नु पऱ्यो नि नेपाली जनताले, सबैजना भोट गर्नु, बेलैमा सचेत भएर 03मा भोट गर्नु। फेरि पछि ए त्यसले जित्नुपर्ने थियो, हामीले भोट गर्नै सकेनौँ, हार्यो भने चाहिँ त्यस्तो हुन्छ, ए त्यस्तो भने फेरि राम्रो हुँदैन।
कडा कडा एकदमै कडा। खेर केही छैन, अब जित्नु त एकजनाले छँदैछ, तिनजना फाइनलिस्ट हुनुहुन्छ होइन।
हजुर
अब पुरस्कार पनि गतिलै रहेछ। अब मैले त कसैलाई भोट गरेको छुइनँ त, अब कसलाई गरौँ त?
मलाई गर्नु न,
हजुर,
त्यही त।
मलाई गर्नु आउँछ,
गाडी चलाउन आउँछ? अब भोट दिएको भाग त जितेपछि त घुम्न जानु पऱ्यो त।
जाने नि।
स्टेरिङ समाउन सकिन्छ यतिको ज्यानले? ठिक छ। अब 50 लाखको प्राइस रहेछ, 25 लाखको गाडी, 25 लाख चाहिँ क्यास रहेछ, त्यसको मेन्टेन गरौँ नि त होइन, टाइट साइड खाम्ला। खेर केही छैन, हार्ने मान्छेलाई पनि अब कमेडी च्याम्पियनले चाहिँ राम्रै उ गर्दो रहेछ।
हजुर
अब को पो जितेको,
हिमेश पन्त।
दिवेश पन्त,
हार्नेलाई पनि त्यहाँ चान्स दिँदो रहेछ नि त। एउटा हार्ने मान्छेलाई त्यो के अरे माइक समाउनेलाई के भन्छ,
हजुर
मेक्सम गौडेल एनाउन्स।
एङ्करिङ तपाईँहरूको पनि चान्स होला नि त।
उहाँ हार्नु भएको होइन, भोट नपुगेको हो।
त्यही त, सेकेन्ड थर्ड भए पनि त नि होइन। त्यो चाहिँ म अचम्म लाग्छ कसरी कमेडी च्याम्पियनले नजिक भएर मिलायो कि है।
हजुर हजुर।
अनि त्यसपछि अब एङ्करिङ गर्नेलाई अलिकति कमै दिँदा पनि मिल्छ कि भन्ने आइडिया चाहिँ लगाएको है च्याम्पियन, तपाईँहरूको पनि चान्स छ।
ल ठिक छ, भोट सन्तोषलाई गरिदिनु है त 03 मा।
हुन्छ, म तलब तपाईँलाई 17मै दिन्छु।
15मै ल।
जसो भने पनि उहाँहरूकै मात्रै, अब उहाँहरूकै लागि पनि म पनि आएको खासमा होइन, राम्ररी जित्नु होला। सपना चाहिँ कस्तो कस्तो देख्नु भएको छ?
एउटै त्यही राम्री छे।
गाडीमा चढेकै देखाएको छ नि सपना त, अब कस्तो देख्नु?
अनि सपना त देख्नै पर्यो नि होइन र, जित्छु भन्ने त हुनै पर्यो।
ए पऱ्यो पऱ्यो।
टप 3 मा आइसकेको छ होइन,
सपना त केही देख्नु भएको छैन?
सपना देख्ने
सुतेको सपना देख्नु, भोट मागे मागे लाग्नु पर्यो नि यहाँ होइन।
हो नि,
खेर केही छैन, अब त्यही अब सपना राम्रो देख्नु होला, त्योभन्दा पनि धेर सबैले माया गरिदिनु होला। तिनजनालाई बिक्कीजी छुट्नु भए पनि मेरो पनि रिक्वेस्ट, तिनजना खतरा खतरा हुनुहुन्छ होइन, धन्यवाद त भन्नु न।
भन्दै हुनुहुन्छ अनि।
तिनैजनालाई भोट गरिदिनु होला होइन, म नि गर्छु, तर
हजुर
ल
हजुर, thank you so much.
कसलाई गर्छु भनेर यहाँ भन्न मिल्दैन है। यति भने म निस्किनु पर्यो।
निस्किने? हस् त हजुर।
के गर्नु त नि अब,
हस्
हस्, भोट गरिदिनु है।
कपाल त पारसकै छ नि। ल।
हस्
ओके, एकताल जोरदार ताली। अब यहाँ हँसाउनु भयो, टप 3मा परिसकेपछि एउटा होम भिजिट भन्ने एउटा चलन होइन यो रियालिटी सोको, अनि गाउँ जानुभयो,
ए हजुर।
हजुर
कस्तो प्रतिक्रिया पाउनुभयो? बुवा आमाको भनाइ के छ? बुवा आमा गाउँमै हुनुहुन्छ अथवा यहीँ हुनुहुन्थ्यो?
हजुर, गाउँमै हुनु
के छ केटोले खायो अब सक्यो, अब त गाडी लिएर आउँछ भन्नुहुन्छ कि अब त बन्यो केटो यस्ता मुन्द्रे सुन्द्रे सब फाँड्यो भन्नुहुन्छ कि अथवा के छ भनाइ आमा बुवाको?
त्यस्तो भन्नु न,
चाह त धेरै छ, हल्ला त धेरै छ होइन?
अब जित्नको लागि त ट्राई गरिराख्नु भएको छ, तर फाँडिस भयङ्करै गरिस् भन्नुभएको छैन, किनभने हाम्रो यो 0 पोइन्टबाट भर्खर स्टार्ट हुँदैछ।
हजुर हजुर
किनभने च्याम्पियनले चाहिँ हामीलाई यो एउटा प्रतिभा देखाउने ठाउँ अनि प्लस सिक्ने ठाउँ पनि क्रिएट गरिदिएको मात्रै हो दाइ।
हजुर हजुर। र अब यो लास्टको टप 3को यो भोटिङ यो जुन फाइनल हुँदैछ
हो।
हजुर
यसमा चाहिँ जजको हात रहन्छ कि रहँदैन? कि टोटल ओन्ली भोट मात्रै?
जजको हातै नरहने भन्ने त हुँदैन, हुन्छ आफ्नै ठाउँमा हुन्छ उहाँहरूको हात होइन,
उहाँको हात आफ्नै ठाउँमा हुन्छ।
आफ्नै ठाउँमा हुन्छ। तर अब यो विनर बनाउनेमा चाहिँ नहोला भन्छु म है, 100% भोट नै होला।
हजुर, 100% भोट नै भनेपछि त्यही हो, जसले भोट हाल्यो पायो उसैले कार चलायो।
बिक्की अग्रवाल जिन्दाबाद,
ल
मारे
बिक्की अग्रवाल
ल
ल
जिन्दाबाद। भोट केमा? बिक्की अग्रवालमा। ड्रम ठोकाउनु तिमीहरू फेरि त्यहाँ हरियाएर पहेँलो दाँत देखाएर नहाँसो क्या तिमीहरू, आफ्नो मानव आफ्नो काम गर। बिक्की अग्रवाल जिन्दाबाद।
म बिक्कीको आमा होइन।
दिदी नमस्कार।
नमस्कार।
तिमी हजुर कसकी आमा कसकी दुलै कसकी भन्ने दुनियाँलाई थाहा छ, मलाई पनि थाहा छ।
यतै किन आए त? यतै त्यही त, बिक्की अग्रवाल जिन्दाबाद भन्दै यतातिर आयो, अनि म अब खुसी हुनु पर्यो नि
दिदी
त्यही त।
होइन?
आजको ड्रेस त हजुरको त पुरा जेब्रा क्रसिङवाला कुर्ता रहेछ नि त यो त।
जेब्रा क्रसिङ
पुरै हेर्नु न जेब्रा क्रसिङ। त्यो दाब जानुहोस्, बाटो उतार्नु नपर्नुहोस्, फेरि बाटो काटिदेलान्।
ए हो र? ओ
ल ल ए ल नमस्कार।
नमस्कार।
ओइ जो आएको छ नि त्यही अग्रवाल बिके अग्रवाल जिन्दाबाद भन्ने के अभियान भाइ तेरो यो चाहिँ के हो?
ल बस्नु नि एक कोलोजीहरूमा। ल ल तपाईँहरूलाई बधाई छ है। जे होस् कमेडी च्याम्पियनका सेकेन्ड र थर्ड हुने दावेदारहरू पनि आउनुभएको रहेछ। जोरदार ताली। उहाँहरूलाई पनि
ल ओहो
बिचरा।
यो सम्मान गरौँ न उहाँहरूलाई।
ल हेर,
यो राम्रो चाहिँ आफै लगाइहाल पहिला। म नि अलि विलक्षण प्रतिभा भएको व्यक्ति हो क्या म। ल कमेडी च्याम्पियनका सेकेन्ड हुने भरत मणिलाई जोरदार ताली।
ल हेर,
है कति खुसी हेर त, मजाले अठाएको रिसाइरहेछ क्या हो।
कहिलेकाहीँ मुखमा ऊ बस्या हुन्छ।
ल थर्ड हुने, ल हेर रोएको रुन्छ केटो, नरो म छु, नरो आफ्नो भाग्य।
मेरो
यो उमेरका हिसाबले जानुपर्छ क्या। हेर्नुहोस् बिक्की अग्रवाल उनको अलिक ठुलो मान्छे फर्स्ट हुन पर्यो।
हजुर
तपाईँ उसपछि माइलो दाइ, तपाईँ सेकेन्ड, तपाईँ कान्छो, कान्छो बसी अलिकति चित्त बुझाउनु पर्छ क्या तपाईँले, उमेरका हिसाबले जानु पर्यो। वृद्ध भत्ता पनि उसैले हो नि त पहिला खाने। बिक्की अग्रवाल भनेको यस्तो व्यक्ति हो, कुनै ऊ चाहिँ इँटाको वाल होइन, ढुङ्गाको वाल होइन, कमेडीको वाल हो। जोरदार ताली।
होइन, यसलाई बिक्कीले चाहिँ पुरै उतैबाट आइसिआइसीतिर पठाएको छ क्या हो?
मुन्द्रो खोइ।
होइन, बिकी दाइले उहाँलाई पैसा दिएकै छ
कुरो यहाँ धेरै छ।
अँ
होइन?
होइन दाइ, यस्तो उहाँलाई सही सलामत घर जानु मन छैन जस्तो छ अब।
होइन, तपाईँले भोटतिर खर्च गर्नुभयो, बिक्कीजीले उतातिर खर्च गरे जस्तो छ।
यो कमेडी च्याम्पियनमा जितेर पनि खासै केही हुनेवाला छैन क्या। ऊ हिमेश पन्त जस्तो बेरोजगार हुने त हो, फर्स्ट हुने त बेरोजगार हुन्छ नि, सेकेन्ड थर्ड के।
हजुर।
बरु तपाईँहरू यसो बेरोजगार हुनु भए पछाडि यो टप 3 भन्छ नि, पछि फ्री बस्न पर्ने कारणले गर्दा
त्यस्तो नहोला, अब कोभिडले गर्दा हो होइन, उहाँहरूको पनि स्टेज प्रोग्रामहरू निकै आउँथ्यो होला, विभिन्न
बरु
अँ
कार्यक्रम गर्नुहुन्थ्यो होला। अब कोभिडले सबैलाई दुःख दिएको हो, चित्त बुझाउनु पऱ्यो नि अब।
चित्त त बुझाउनु पर्छ,
हजुर।
चित्त बुझाउनु पर्छ। अर्का रिस गरेर नि हुन्न क्या। हेर्नुहोस्, आफ्नो भाग्य जे छ त्यही हुनपर्छ। त्यस अब तपाईँहरू म फ्री हुन नि दिन्न नि त, म गर्छु नि तपाईँहरू सपोर्ट।
हो नि हजुर।
अच्छा, तपाईँहरूको उठ्नुहोस् त, हाइट र त ल ल ए तपाईँहरूलाई म पुलिसमा भर्ती गराइदिन्छु।
अँ
हाइट र त त्यो पुलिसमा बस्नु सिधा,
हजुर, thank you हजुर।
किन फर्स्ट र थर्ड र सेकेन्ड भने हेप्न हुन्न नि एउटा। त्यो पुलिसमा मेरो एउटा भान्जा छन् हजुर।
हजुर।
त यसरी मान्छे तोकेर यो गरेर भन्न पाइँदैन नि भाइ, के फर्स्ट सेकेन्ड थर्ड भने उहाँहरू त फर्स्ट हुन सक्नुहुन्छ नि।
के भने नि?
मलाई यो मान्छे यहाँ बसेकै मन परेन कि त्यो दिदी बसेको ठिक छ, म मेरो पालामा यसो खाजा खान गएँ भने त तपाईँलाई पुलिसमा भर्ती गराउने काम मेरो भयो है।
हजुर।
तपाईँ पिर नमान्नुहोस्, अर्काको गर्नुपर्छ होइन। यस बिक्की अग्रवाल जिन्दाबाद।
ल
ल
अच्छा होइन, यहाँ बिक्की अग्रवाल त अहिले आइहाल्न पनि अलिक मुख्य मान्छे अलिक पछि आउँछन् भन्ने मैले सुनेको थिएँ।
कति जिन्दाबाद?
खोइ कसरी त अनि फोन गर त यहाँ।
मसँग फोन छैन, आफै गर्न। त जिन्दाबाद भने मैले किन फोन गर्ने?
बिक्की अग्रवाललाई बोलाउनु पऱ्यो नि त, यहाँ दुईजनालाई बोलाउनु, एकजना नबोलाउनु, के षड्यन्त्र हो यो?
अब ऊ आउन पाएन त के हुन्छ त?
What is this षड्यन्त्र?
त बिकीको फ्यान भइस भन्दैमा त्यही फिलन ऊ आउन पाउनु भएन नि त उहाँ।
को आउन पाएन अरे? ओ धाँधली भयो, पक्कै धाँधली। टायर बल्छ अब यहाँ, अब यहाँ टायर बल्छन्, अब यहाँ जे पनि हुन्छ, यहाँ जे पनि हुन्छ, यहाँ अब
ल ल के तालकोमा किन बौला
जे पनि हुन्छ यहाँ। आज बिक्की अग्रवाल खोइ, बिक्की अग्रवाल खोइ यहाँ।
तपाईँ अरे यो नेपालको सांसद भवन होइन, यसरी यस्तो गर्न पाइँदैन
के? ओइ यो संसद भवन होइन भाइ, यो मुन्द्राको कमेडी क्लब हो, त व्रत जन्निनु हो।
हजुर,
यसमा।
जेसुकै क्लब होस्, बुन्द्रे कबड्डी क्लब होस्, डिस्को क्लब होस्, हामीलाई के मतलब, बिक्की अग्रवाल खोइ।
ल।